नेपाल प्रिमियर लिग अन्तर्गत आज सम्पन्न सुदूरपश्चिम रोयल्स र काठमाडौँ गोर्खास बीचको खेलमा यदि कुनै खेलाडीले दर्शकलाई सबैभन्दा बढी मनोरञ्जन दिलाए भने ती हुन् American left handed batter Harmeet Singh.
He's improved a lot. I mean, what I've known him from my days when he was playing for our club to Royals, Rajasthan Royals together, he was only a bowler at that point. Now over the last couple of years, he has really improved himself as a finisher. Even with when the games where Nepal and USA has played, he has been one player who has been giving trouble to the Nepal side. So he has become a known finisher in the associate cricket, let's put it that way, with bat. And of course, bowling is pretty much there for him.
हर्मितले bowling र ब्याटिङमा शानदार प्रदर्शन गर्दै सुदूरपश्चिमलाई असम्भव जस्तो लाग्ने जित दिलाए। पतन हुँदै गरेको सुदूरपश्चिमको इनिङ्सलाई उनले केवल बचाएनन् मात्रै, अन्त्यतिर तीव्र आक्रमण गर्दै प्रतिस्पर्धात्मक स्कोरमा पुर्याउन ठूलो योगदान दिए। पावर प्लेमा 27 रन जोड्दा 4 विकेट र 10 ओभरमा 54 रनमा 4 विकेट गुमाएर नाजुक अवस्थामा पुगेको सुदूरपश्चिमका लागि हर्मित सङ्कटमोचक बने। जब 14 ओभरको दोस्रो बलमा मिनन्द कुमारले नरेन साउदलाई आउट गरे, त्यसपछि क्रिजमा हर्मित आए। हर्मितले 16 ओभरमा 3 छक्का प्रहार गर्दै 21 रन बटुले, जुन इनिङ्सको सबैभन्दा ठूलो टर्निङ पोइन्ट बन्यो। कप्तान दिपेन्द्र सिंह ऐरीसँग 25 बलमा 61 रनको साझेदारी गरे। छोटो समयमा तीव्र रन गति बनाएर म्याचको मोमेन्टम नै बदलिदिए। डेथ ओभरमा विस्फोटक ब्याटिङ गर्ने क्रममा 17औं ओभरमा करण केसीलाई लगातार 3 बलमा 2 छक्का र 1 चौका प्रहार गरे।
I would not put it that way. I still feel, at 10th over mark, we were 85 or I have it actually, 87 for 3 with two set batsmen. If genuinely, we have to reflect as a team together, I would say two set batsmen, 10th over mark, 87 for 3, chasing 148. They are the ones who should actually continue and build that partnership even more and not allow the opposite team to get back in the game.
पछिल्ला 5 ओभरमा टोलीले 66 रन जोड्न सफल भयो, जसको प्रमुख कारण हर्मितको आक्रामक ब्याटिङ नै हो। उनले 19 बलमा 50 रन पुरा गरे। 20 बलमा 53 रनको आक्रामक क्यामियो खेल्ने क्रममा उनले 6 छक्का र 2 चौका प्रहार गरे।
होइन, उसलाई चाहिँ सिम्पल के भने चाहिँ जसो दिपीलाई सबभन्दा पहिला त दिपी त्यहाँ क्रिजमा जाँदाखेरि 20 ओभरसम्म खेल्ने भनेर उसलाई भने त्यहाँ र उस आफ्टर 15 ओभरपछि हर्मितलाई चाहिँ उसको रोलै थियो कि तैँले गएर खेल्ने हो, what ever के हुन्छ, तर 20 ओभर दुइटा खेलेर आउने हो 15 ओभरपछि। स्कटलाई पनि त्यही प्लानिङ थियो, तर त्यो हिसाबले उसले चाहिँ जुन एउटा हिटिङ गर्यो त्यो म भन्छु एकदम सुपर। त्यो उसको रोल जुन दिएको थियो त्यो रोलमा काम गरेको थियो।
बलिङमा पनि हर्मितको प्रदर्शन शानदार रह्यो। 4 ओभरमा 21 रन खर्च गरेर 2 विकेट हात पारे। बोल्नुहुन्छ?
खेल्नु पर्यो, लड्नु पर्यो, जित्नु पर्यो। होइन, हर्मित भन्ने एकदम राम्रो प्लेयर हो क्या। जब रिटर्न गर्ने बेला हामीलाई थाहा थियो कि राम्रो रिटर्न गरे हो सुदूरपश्चिमले भनेर। एकदम इकोनोमिकल बोलर नि हो, हिटर पनि हो के, उसले गेम चेन्ज गरिदियो हो के अहिले।
10 आउट अफ 10, एकदम एकदम राम्रो, सबभन्दा राम्रो बलिङ गरेर उहाँले देखाउनु भयो आज।
ब्याटिङमा कस्तो थियो?
ब्याटिङमा पनि एकदम चाहिने बेला सबैभन्दा राम्रो रन देखाएर हान्नुभयो उहाँले, एकदम राम्रो लाग्यो उहाँको ब्याटिङ।
उहाँको एकदमै राम्रो पर्फर्मेन्स थियो। उहाँले एउटा जुन बेला टिम चाहिँ ट्रबलमा भएको थियो त्यहाँबाट ओभरकम गरेर उहाँ यो गेम जित्नको उहाँ प्रमुख पात्र उहाँ पनि हो।
मलाई सबैभन्दा बेटर पर्फर्मेन्स स्कट कगलेन र हाम्रो हेमन्त धामी दाईको लाग्यो।
अनि
हर्मित सिंह त बवाल हो नि, ऊ जस्तो कसले खेल्छ फोरेन प्लेयरमा सबैभन्दा बवाल हर्मित सिंह।
यो सुपरले चाहिँ च्यालेन्ज गरेर पनि जित्नुपर्छ। जसरी देशले चाहिँ सुपरलाई पछाडि पारिएको छ, त्यहाँका जनता वास्तवमा सबल छन् भन्ने कुरा चाहिँ खेलकुद मार्फत हामीले देखाउन सक्नुपर्छ।
जित्छ, 100% जित्छ।
योपालि ट्रफी हाम्रो tiger.
Thank you, thank you.
Doctor Ishan पाण्डेले एकदमै राम्रो बलिङ गर्यो, त्यहाँनिरदेखि गेम पल्ट्यायो। डाक्टर इशान पाण्डेले सर्जिकल अपरेसन गर्यो। अब ब्याटिङ र बलिङको त के कुरा गर्नु, fix man of the match हो। पर्फर्मेन्सलाई बताएको छ, हामीले केही भन्नु नै पर्दैन।
सुदूरपश्चिमको शान भनेकै क्रिकेट हो। अरू गेम फुटबल भलिबल पनि छ, तर सुदूरपश्चिमको शान भनेकै क्रिकेट हो।
सबै एङ्गलबाट राम्रै पर्फर्मेन्स छ होइन, ब्याटिङ पनि त्यस्तै छ, बलिङ पनि त्यस्तै छ। एज अ होल इन्टायर सबै कुराको कम्बिनेसन भएर सुदूरपश्चिमले अहिले यो टार्गेट चाहिँ चेस गरेको हो होइन, यो टार्गेट मिट नगर्न दिया हो। सबै एङ्गलबाट सुदूरपश्चिम पर्फेक्ट नै छ।
हर्मितको प्रदर्शनमा पुरै टियु झुम्यो। फ्यानहरूले मनोरञ्जनसँगै यादगार पलहरू पाए। उनको यो प्रदर्शनपछि निश्चित रूपमा उनको फ्यान फलोइङ नेपालमा बढ्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठका साथ सुभाष रोकाया, टियु क्रिकेट मैदान, कृतिपुर, काठमाडौँ।